नमस्ते सबैजनालाई, म फेरि नयाँ भिडियो अनि भ्लगको साथमा उपस्थित भइसकेको छु। म चाहिँ कौशिला। भ्लगमा के छ भन्दाखेरि तपाईँहरूले देख्नु भएको छ होला, यहाँ बोरा छ एउटा, मेरो हातमा कैँची छ अनि अगाडि चाहिँ नाङ्लो छ। यो भित्र चाहिँ के छ भनेर चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नु अनि थाहा पाउन सक्नुहुन्छ। भिडियो चाहिँ बेलुकाको 6 बजेको छ। बिहान अब त्यस्तो त्यस्तो भयो, बाबु अलिक सन्चो छैन, त्यसले गर्दाखेरि भिडियो भ्लग बनाउन सकिनँ। अहिले यो रातिमा चाहिँ किन होला भन्दाखेरि चाहिँ यो सामान नै अघि भर्खर आइपुगेको हो। यो चाहिँ मेरो माइती गाउँबाट मेरो साइली आमाले पठाउनु भएको। उहाँले चाहिँ यति धेरै माया गरेर पठाउनु भएको छ। के के छ भनेर चाहिँ म देखाउँछु। ओ my God, के रहेछ हौ यो? यसमा त सुनकै टुक्रा भन्दा पनि चर्को छ क्या हो। ओ my God, ओ यो चाहिँ लोकल कुखुराको मासु पठाउनु भएको रहेछ आमाले, साइली आमाले। मेरो माइती गाउँ चाहिँ कहाँ कहाँ होला भन्नुहुन्छ होला भने सिमजुङ हो मेरो चाहिँ। भच्चेक सुन्नु भएको होला होइन, भच्चेक भन्दा तल। हेर्नुहोस् त, यो चाहिँ लोकल कुखुराको मासु। गाउँको त फेरि साह्रै मिठो पनि हुन्छ नि त।
कसैले आएको हो कि के हो यो?
खतरा पठाइदिनु भएको छ मेरो साइली आमा। ल धन्यवाद छ मेरो साइली आमालाई। यो चाहिँ अहिले पछि हामीले मजाले बनाएर खानुपर्छ। यो खाने चाहिँ हाम्रो धेरैजना मेम्बरहरू छ है। यो के हो? फर्सीको मुन्टा। यो चाहिँ गाउँको अर्ग्यानिक देख्न सक्नुहुन्छ। कति धेरै पठाउनु भएको रहेछ। यो पनि बनाउनु पर्छ, मिठो हुन्छ। यो चाहिँ के रहेछ? मकै रहेछ, हरियो मकै। उसिनेर खान मिठो हुन्छ नि त अनि है। पठाइदिनु भएको रहेछ मेरो साइली आमाले। उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ। देखाउनु पर्ने हुन्छ। अनि यो सामान चाहिँ किन ढिलो भएको भन्दाखेरि चाहिँ बाटो पनि एकदम बाढी पहिरो अब होइन हिलो छ नि त, अनि त्यसले गर्दाखेरि बिहानमा गाडी खासै नचलेको कारणले गर्दाखेरि सामान ढिलो आइपुग्यो। त्यसले गर्दाखेरि मेरो भ्लग पनि ढिलो भयो। हामी चाहिँ अघि नैको लोकल कुखुराको मासु चाहिँ खान लागेको छौँ। आज चाहिँ को कोले खाने भनेर चाहिँ यहाँ गुन्जन बहिनी, यहाँ चाहिँ मेरो छोरी हाइगर, अनि यहाँ दिदी हुनुहुन्थ्यो, बिचरा अचानक काम परेर उहाँ चाहिँ जानुभयो।
दामी मिठो छ क्या।
अनि मेरो भदैनी पनि खाएर गइसक्यो, किनभने ऊ अलिक सन्चो छैन। अनि म चाहिँ यहाँ खान लागेको छु। सबैजना एकैचोटि खाने अनि देखाउँछु भनेर भनेको थिएँ, तर इम्पोसिबल भयो। ठिकै छ। तर
मेरो मेहेन्दी पिरो भयो, डल्ले खुर्सानी खाएर लास्टै पिरो भयो मलाई चाहिँ। म त सुत्केरी आमा जस्तो पो देखिहाल्छ फेरि।
कस्तो भयो त लोकल खाना?
एकदम मिठो, तर मैले ए डल्ले खुर्सानी खाएर यसरी पिरो भयो। लोकल
टेक्नोलोजी।
कुखुराको मासु दह्रो मिठो। हाम्रो कुकमेन चाहिँ हाम्रो दिदी हो नि त, खतरा मिठो बनाउँछ। यो लोकल मासुहरू के लोकल के भन्छ
कसले खानु भयो?
लोकल कुखुरा मासु
कुखुरा, लोकल कुखुरा मासुहरूमा चाहिँ जे पनि के लोकलमा चाहिँ त्यो फल मासु चाहिँ धेरै हुँदैन के, क्राङ कुरुङ हड्डीहरू चाहिँ।
हड्डी लोकल कुखुराको मासुसँग सबैजना एकै ठाउँमा के अरे बसेर खाने भनेको त दिदी काम परेर बाहिर जानुभयो, भर्खर आएर फेरि खानुभयो। अनि त्यहाँबाट सबैजना आफ्नो आफ्नो सुरमा आज एकैचोटि खान पाएन है दिदी।
हतार भयो त नि,
अन्त
के गर्ने, बच्चा भएपछि यस्तै हो नि, हतार भइहाल्छ।
झन् साइली आमाले गाउँबाट पठाइदिनु भएको मासु गाउँको त अब मिठो हुन्छ नि त, मकैहरू दिएको हुन्छ। अनि बनाएर अनि सबैजना एकै ठाउँमा बसेर खाने भनेर सोचेको, सोचे जस्तो भएन।
सोचे जस्तो भएन।
मेरो फेरि बाबु पनि बिरामी भएको, यता फेरि दिदीको नि अचानक खाना खाँदा खाँदै छोडेर जानु पर्ने भयो काम परेर। त्यसपछि त कोही अगाडि कोही पछाडि भएर खासै मिठो चाहिँ भइरहेको दिदी है, मिठो चाहिँ भएको।
कस्तो मिठो रहेछ।
सबैजना सँगै खान पायो भने झन् अझै बढी रमाइलो पनि हुन्थ्यो, मिठो पनि हुन्थ्यो नि त। यस्तो मिठो कुखुराको मासु पठाइदिनु भयो हाम्रो साइली आमालाई चाहिँ
धन्यवाद।
धन्यवाद, माया। नानो उता लगिदिने हो।
अरे तपाईँले त होइन दिदी, अलिकति खानुपर्छ क्या।
छैन। होला
मैले पो खाएँ कि हो, बिचरा गुन्जानले भोक लागेछ।
को
गुन्जानले थपेर खाइ खाएन, भोक लाग्यो होला मलाई।
तपाईँले खायो नि, एकदम मिठो भयो। म त अब खाएर पनि भ्याइसकेँ। बाबाले सन्चो छैन, त्यही भएर यताउति गर्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु।